नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ र तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभमा उपस्थित भएको छु। आजको विषयवस्तुबारे छोटकरीमा जानकारी गराउँछु र त्यसपछि कार्यक्रमको तयारीतर्फ लाग्नेछु। सबभन्दा पहिला त न्यानोमा बस्नुहोला, विशेष गरेर वृद्ध वृद्धाहरूलाई विशेष ध्यान दिनुहोला। काठमाडौँ लगायत देशैभरि एकदमै मौसम चिसो छ, जाडो छ। यो जाडोबाट बच्ने उपायमा लाग्न जरुरी छ। त्यसकारणले विशेष गरेर वृद्ध वृद्धाहरूलाई विशेष ख्याल राख्नुहोला, केटाकेटीहरूलाई विशेष ख्याल राख्नुहोला। यो सबैलाई भन्न चाहन्छु म, न्यानोमा बस्ने प्रयास गर्नुहोला। त्यो सँगसँगै आजको कार्यक्रमबारे जानकारी गरौँ। आजको कार्यक्रममा एउटा फलोअप हामीले गर्न गइरहेका छौँ। गत कार्यक्रममा हामीले उखु किसानहरूका विषयलाई लिएर पुरै एपिसोड समर्पित गरेका थियौँ। प्रत्यक्ष कुराकानीमा हामीले उद्योग मन्त्रीसँग कुराकानी पनि गरेका थियौँ। कार्यक्रममै उद्योग मन्त्रीले भोलिपल्टै भेट्ने प्रतिबद्धता र रकम फिर्ता दिने लिखित प्रतिबद्धता पनि गर्ने, सम्झौता पनि गर्ने भनेसँगै यो प्रतिबद्धता सरकारले गरेको छ, लिखित सम्झौता गरेको छ, लिखित सहमति गरेको छ किसानहरूसँग सरकारले। हुन त अब लिखित सहमति पनि तोडेका धेरै उदाहरणहरू छन्। डाक्टर गोविन्द केसीको कुराकानी गरौँ। त्यसकारणले शङ्काको एउटा सुविधा त राख्नै परिहाल्छ, तर पनि किसानहरूलाई यसपटक भने सरकारले एकदमै महत्त्वका साथ हेर्नेछ भन्ने आशा र अपेक्षा हामीले गरेका छौँ। यसका बावजुद पनि यस विषयको फलोअपमा हामी निरन्तर लागि नै रहनेछौँ र त्योसँगै त्यस विषयको फलोअप एउटा सँगै आजको कार्यक्रममा आफूलाई ज्योतिष भन्न रुचाउने, आफूलाई फेस रिडर भन्न रुचाउने एक अर्जुन क्षेत्री नामक एक व्यक्ति जो आफूलाई फेस रिडर र ज्योतिष भन्न रुचाउँछन्, उनको विषय कार्यक्रममा प्रवेश गरेको छ। उनको एउटा भिडियो हामीलाई प्राप्त भएको छ। हुन त परिवारकै कोही सदस्य भनिएको छ। कुटपिट गर्दै, तोडफोड गरेर, घिसार्दै केही समयसम्म कुनै एउटा भिडियो ती व्यक्तिको मोबाइलमा उनको विरुद्ध प्रमाण लाग्ने कुनै भिडियो, उनले गलत गरेको चिजको प्रमाण लाग्ने भिडियो भएका कारणले त्यो भिडियो मेटाउन र त्यसका बदलामा अपहरण गरी, अपहरण शैलीमा अथवा त्यसलाई अपहरण के भन्छ त्यो प्रहरीले भन्ला, तर हेर्दा भिडियोले चाहिँ अपहरण शैलीमा जबरजस्ती गाडीमा तोडफोड गरेर, घर तोडफोड गरेर, ढोका तोडफोड गरेर, घिसारेर अथवा हुलहुज्जत गरेर, गुन्डागर्दी गरेर अन्य मान्छेहरू समेत लिएर आएर गाडीमा हालेर लिएर गएर करिब 7-8 घन्टासम्म अपहरण गरी आफूले चाहेअनुसार भिडियो रेकर्डिङ गराएको एउटा विषय र त्यसको विरुद्ध जाँदा, त्यस विरुद्धमा प्रहरीमा उजुरी गर्न जाँदा प्रहरीले उजुरी नलिएको, अर्जुन क्षेत्री जो आफूलाई ज्योतिष भन्न रुचाउँछन् उनको विरुद्धमा उजुरी समेत नलिएको विषयलाई कार्यक्रममा आज हामीले समावेश गरेका छौँ। र जो पीडित छन् उनले कहीँ कतैबाट उपाय नलागेपछि हामीलाई त्यो भिडियो देखाएर त्यो भिडियो आज म दर्शकहरूलाई देखाउँछु पनि। केही सामाजिक सञ्जालमा कहीँ कतै नआएको पनि होइन, तर त्यसको विस्तृत जानकारी हामीले प्राप्त गऱ्यौँ र कहीँ जाँदा पनि केही उपाय नलागेपछि पीडितले हामीलाई यस विषयमा उठान गरिदिन अनुरोध गरेसँगै आज हामीले यस विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यो विषय देखाउन गइरहेका छौँ र उक्त भिडियो पनि तपाईँलाई हामी देखाउन गइरहेका छौँ। आजको कार्यक्रममा हेर्ने प्रयास गर्नुहोला। त्यो सँगसँगै हामी जोरायल गाउँपालिका, डोटीको जोरायल गाउँपालिकाको एउटा विषय प्रस्तुत गर्न गइरहेका छौँ। 8 वर्षदेखि एउटा पुल बन्न सकेको छैन र जति बनेको छ त्यो संरचना पनि कमजोर बनेको छ। डोटी को जोरायल गाउँपालिकाको यो विषय पनि आजको कार्यक्रममा छ र एउटा अत्यन्त महत्त्वपूर्ण विषय पनि आजको कार्यक्रममा छ। 8 दिनकी सुत्केरी चिसो छाप्रोमा बस्न विवश भएकी छिन्। ओढ्ने ओछ्याउने खाने केही पनि छैन। सायद हाम्रो कार्यक्रममा हामीले प्रस्तुत गरिरहँदा स्थानीय केही मनकारी मानिसहरूको सहयोग मिल्छ कि यो जाडोमा, यो चिसोमा 8 दिनकी सुत्केरी जुन अवस्थामा एउटा छाप्रोमा, एउटा झुप्रोमा भनौँ, छाप्रो पनि नभनौँ, सानो झुप्रोमा बस्न विवश छिन्, जसको ओढ्ने ओछ्याउने र खानेकुरा केही नभएको कुरा हाम्रा टिभी जर्नलिस्टले उदयपुर कटारीबाट रिपोर्टिङ गरेका छन्। उदयपुर कटारी 4 को यो विषय समेत आजको कार्यक्रममा समावेश गरेका छौँ। यी समग्र विषयवस्तुसहितको आजको कार्यक्रम विशेष छ, हेर्ने प्रयास गर्नुहोला। र देश विदेशमा रहनुभएका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरू सप्ताहान्तमा हुनुहुन्छ, उहाँलाई have a great weekend भन्न चाहन्छु। र फेरि पनि नेपाल काठमाडौँ लगायत देशका विभिन्न भागमा एकदमै चिसो छ, कतिपय ठाउँमा हिमपात भएको छ। सबैजनालाई सुरक्षित रहन पनि अनुरोध गर्न चाहन्छु, न्यानोमा बस्ने प्रयास गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु र स्थानीय निकायहरूलाई, स्थानीय सरकारलाई सतर्क रहनका लागि पनि अपिल पनि गर्न चाहन्छु र यो फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोबाट प्रत्यक्ष भेटघाट गर्नेछौँ। आजको कार्यक्रम पनि अन्य कार्यक्रम जस्तै विशेष छ, नछुटाउने प्रयत्न गर्नुहोला। नमस्ते।